काम गर्न नदिने, कुलमान जस्तालाई काम गर्न नदिने, अनि तपाईँको बालेन जस्तालाई काम गर्न नदिने,
एक हुनुपर्छ। अब बालेन्द्र पनि अब सडकमा निक्लिनु पर्यो र कुलमान पनि सडकमा आउनुपर्छ। भेट भयो, उहाँहरूको आन्तरिक कुरा हो।
कुलमान सरले चाहिँ नि भ्रष्टाचार हुन दिनु भएन, घाटामा दुनियाँले लुटेर घाटामा गएको विद्युत प्राधिकरणलाई एउटा यस्तो हाइटमा ल्याउनु भयो, उज्यालोको देवता भने पनि हुन्छ उहाँलाई। र अब यो त राम्रो गर्ने भयो नि त, राम्रो गऱ्यो भने यसले कमिसन खाँदैन, 52 अरब कि कति अरब चाहिँ नि उता चाहिँ नि तिर्नै पर्छ भनेर कुलमानज्यू भन्नुभएको छ। उता माडबारीको खेताला हाम्रा नेताहरू त्यो 52 अरब मिना गर्न नसकेर कुलमानजीलाई हटाउनु भएको हो। तर कुलमानजी अहिले तत्काल हटाए पनि उहाँ पनि हाम्रो साथमा आउनुहोस्, तपाईँले न्याय पाउनुहुन्छ भन्दै म उहाँलाई पनि यही मिडिया मार्फत आह्वान गर्न चाहन्छु।
कस्तो कुरा गर्नुहुन्छ के? केपी ओलीको तपाईँको भाषण भनेको भजन गाए जस्तो, हेर्नुहोस्, भक्ति नगर्ने भजन मात्रै गाउने के। अनि त्यस्ता हामी चाहिँ प्रधानमन्त्रीलाई हामीले मानिदिनु पर्ने, हामीले चाहिँ सम्मान गरिदिनु पर्ने, उहाँलाई चाहिँ हामीले जी हजुरी गरिदिनु पर्ने। यो कस्तो कस्तो खालको यो समय ल भन्नुहोस् त, लोकतान्त्रिक गणतन्त्र के का लागि आएको?
होइन, उहाँले भन्नुभएको छ म जनताको प्रधानमन्त्री हो, सुखी नेपाल समृद्ध नेपाली बनाउँछु भनेर कसम खानु भएको छ।
यहाँ सुन्नुहोस्, ऊ जनताको प्रधानमन्त्री होइन, ऊ सांसदको प्रधानमन्त्री हो। सांसदीय दलबाट चुनिएको प्रधानमन्त्री हो क्या। जनताको प्रधानमन्त्री तब हुन्छ जब तपाईँको प्रत्यक्ष कार्यकारी नीति लागू हुन्छ, प्रत्यक्ष कार्यकारी तपाईँको प्रधानमन्त्री अथवा राष्ट्रपतिको शासन लागू हुन्छ, त्यसपछि ऊ जनताको प्रधानमन्त्री, जनताको राष्ट्रपति हुन्छ क्या। ऊ त सांसदको, आज सांसदले जे टेबलिङ गर्यो, जे चाहिँ कुरामा ताली बजायो त्यही कुरामा हो भन्ने हो क्या। त्यसरी बुझ्नुहोस्।
होइन, तपाईँले माइतीघरबाट सुरु गर्नुभएको आन्दोलन विद्युत प्राधिकरण जानुभयो, बुढा नीलकण्ठ चोक चोकमा जानुभयो, कहीँ नसकेर फेरि यहीँ आउनुभयो घुमिफिरेर जाँदा।
यहाँ सुन्नुहोस्, हामी यो तपाईँले के काठमाडौँमा मात्रै देख्नु भएको छ? अरू ठाउँ देख्नु भएन तपाईँले? धरानमा त्यत्रो आन्दोलन गरेको देख्नु भएन, बुटवलमा देख्नु भएन, पोखरामा देख्नु भएन, नेपालका विभिन्न ठाउँमा भइरहेको छ भनेपछि देशैभरिका आम नागरिकहरूले बुझिसकेका छन् कि यो राष्ट्रमा साँच्चीकै यो राष्ट्र चलायमान गरिरहेका यी प्रधानमन्त्री मन्त्रीहरूले त आज तपाईँको यो देशमा राम्रो गर्ने युवाहरूलाई लखेटिरहेको छ। अब यिनीहरूलाई हामीले चाहिँ चुप लागेर बस्यौँ भने साँच्चीकै यो देशै सकाउँछन् कि भन्ने हिसाबले मान्छेहरू आइरहेका छन्, उत्रिरहेका छन्। तपाईँले यो नसोच्नुहोस् कि माइतीघर मण्डलामा आज यो दुई चारजना मात्रै भए ए मान्छे नै छैन भन्ने नसोच्नुहोस् कि भोलिको आन्दोलन
होइन, केपी शर्मा ओलीले भन्नुभयो, केपी शर्मा ओलीले देशलाई भड्कारोमा हाल्नेलाई जहाँ भेट्यो त्यहीँ ठोक्नु भनेर युवा सङ्घलाई आदेश।
ठिकै छ त। हामीलाई ठोक्ने त्यत्रो आँट छ भने आएर ठोकुन् नि त, हामी ठोकाइ खान तयार छौँ। तर यति पनि बुझ्दा हुन्छ कि हामी युवाहरूमा पनि रगत बगिरहेको छ, पानी बगेको छैन, बुझ्नुभयो? त्यही भएर हामी पनि ठोक्न सक्छौँ के। त्यसरी ठोक्न आउनेलाई कसरी ठोक्नुपर्छ हामीलाई पनि थाहा छ। किक र बक्सिङ हान्न पनि हामीलाई पनि आउँछ, बुझ्नुभयो नि?
अब त कसरी अगाडि बढ्छ तपाईँहरूको आन्दोलन?
आन्दोलन त बढ्छ, हेर्नुहोस्, निरन्तर अगाडि बढ्छ। अब यो तपाईँको जसरी तपाईँको कुलमान घिसिङलाई अपहेलना गरिएर उहाँको चाहिँ 3-4 महिना मात्रै कार्यकाल थियो नि त, किन उहाँलाई चाहिँ 3-4 महिना काम गर्न दिएन? अनि तपाईँको चोर बाटोबाट झ्यालबाट हितेन्द्रदेव शाक्यलाई किन चाहिँ तपाईँको विद्युत प्राधिकरणको कार्यकारीमा राख्नुपर्ने? ल भन्नुहोस् त, ऊर्जा मन्त्री दीपक खड्काले बुझ्नुपर्ने होइन? आज कुलमान घिसिङले भ्रष्टाचार नगरेका कारण, आज कुलमान घिसिङले चाहिँ त्यहाँबाट आएको नाफा चाहिँ यी नेताहरूलाई नदिएका कारण आज कुलमान घिसिङ यसरी अपहेलित भएर उहाँलाई चाहिँ तपाईँको निष्कासन गरिएको छ भने यो राज्य सत्ताले बुझ्नुपर्छ। आजको दिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ, बालेन शाहले पनि यो काठमाडौँमा रोड सफा गरिरहेका आफ्ना कर्मचारीलाई तलब भत्ता दिन पाएका छैनन् 3 महिनादेखि भनेपछि त्यहाँ चाहिँ तपाईँको कार्यालय प्रमुख पठाएको छैन भनेपछि यो राज्यले के गर्न खोजेको छ भन्दाखेरि यस्ता बालेन शाह जस्ता, तपाईँको कुलमान घिसिङ जस्ता, हर्क साम्पाङ जस्ता यस्ता युवाहरूलाई अब लखेट्ने, अब चाहिँ होइन यो देशमा चाहिँ राख्दैन राखौँ भन्ने त्यस्तो सोचेर। तर यिनीहरूले, म के भन्न चाहन्छु, यहीँबाट खबरदार भन्न चाहन्छु, तपाईँहरूलाई अब जनताले लखेट्छ। हेर्नुहोस्, तपाईँहरूले यी युवाहरूलाई, यस्ता युवाहरूलाई तपाईँले काम गर्न दिनु भएन भने तपाईँहरूलाई जसरी बालेन शाहले भनेको छ नि टुकुचामा हाल्छौँ भनेर, हाल्छौँ पनि, टुकुचामा हाल्छौँ, पुर्छौँ, माथिबाट फेरि तपाईँको रोलर के चलाउनुपर्छ, डोजर चलाउनुपर्छ, के गर्नुपर्छ गर्छौँ के
होइन, बालेन शाहलाई कर्मचारीले धम्की दिइसकेका छन्, सरोज गुणागाईलाई हाजिर नगराए तिम्रो खैरा छैन भनेर।
होइन। अब यसमा कर्मचारी आक्रोशित हुनु त्यो स्वाभाविक कुरा, उहाँहरूले त तलब भत्ता। तर के छ त भन्दाखेरि यहाँ ग्रान्ड डिजाइन होइन, यहाँ त तपाईँको ग्रान्ड डिजाइन भएको छ के बालेनलाई कसरी फेलियर गराउने, बालेनलाई कसरी सिद्ध्याउने।
होइन, सङ्घ सङ्गठन कर्मचारीको युनियन।
जसरी कि आज बालेनले तपाईँको आफ्ना कर्मचारीहरू ए भ्रष्टाचार गर्न पाइँदैन है, तिमीहरू काम गर भनेर त्यस्तो भनिरहँदा चाहिँ यहाँ चाहिँ कस्तो भयो भन्दा यी कर्मचारीहरूले पनि कता कता घुस खान पाएनन्, कता कता भ्रष्टाचार गर्न पाएनन् र पो बालेन शाहको विरोध गर्न लागेका हुन् त। होइन भने त बालेन शाहको के छ ल चाहना, यही काठमाडौँ महानगरपालिकालाई तपाईँको समृद्ध बनाउने नि। आज हेर्नुहोस् त, यो रोडमा सुत्नुहोस् तपाईँ, धुलो छ छैन नि, माटो छ छैन नि।
होइन, हिजोदेखि बालेन्द्र कुलमान भेटेको फोटो रातारात भाइरल भएको छ। अब के हुन्छ, कस्तो छ यो गोप्य भेट, किन भेटियो?
यो हेर्नुहोस्, यो धेरै कुराहरू हुनसक्छ। अब स्वतन्त्रहरू एक ठाउँमा आएका छन्, हेर्नुहोस् यहाँ विभिन्न वादका रूपमा यहाँ लडाइँ गर्नेहरू छन्। म त के भन्न चाहन्छु, यो राजावादी हौँ, हामी गणतन्त्रवादी हौँ, यो वादी हौँ, त्यो वादी हौँ भन्न छोडिदिनुहोस् के। एकचोटि हामी नेपालवादी हौँ, नेपाल आमाको सच्चा हामी चाहिँ सपुत हौँ भनेर आउनु सडकमा, एकचोटि नेपालको लागि लडौँ भन्ने हाम्रो चाहिँ त्यो चाहना हेर्नुहोस्।
होइन, बालेन्द्र कुलमानको भेटले के निर्देशन गर्छ? के चाहिँ
गर्छ, मजाले गर्छ। यदि यो सत्ताधारीहरू अब सम्मेलन भने यहाँ केही न केही ठुलै कुरा परिवर्तन आउँदैछ, यो तपाईँले हेर्न सक्नुहुन्छ।
अहिले तपाईँहरू सामाजिक अभियन्ता भनेर हिँडिराख्नु भएको छ होइन त? जस्तो राजनीतिक वृत्तमा चाहिँ राजसंस्था र गणतन्त्रवादी बिचको भिडन्त अहिले राम्ररी चलिरहेको छ केही समय यता, तर तपाईँहरू कता न कता जस्तो क्या, तपाईँहरू
यो हामी कता न कता होइन, हामी देशमै छौँ। हेर्नुहोस्,
सामाजिक अभियन्ताको गन्तव्य चाहिँ कहाँ हो क्या?
हाम्रो गन्तव्य भनेको हेर्नुहोस्, यो देशमा समृद्ध गर्नु पर्यो। जस्तो नेताहरू छन् नि, कतै पनि यताका वादी उताका वादीहरूले गलत गर्यो भने यी वादीहरूलाई चाहिँ सच्याउने काम हाम्रो, यसरी बुझ्नुहोस् कि हो। हामी नेपालवादी, हामी त स्वतन्त्रवादी। हामीलाई कुनै वादको आवश्यकता पर्छ यो देशमा केही गर्नुको लागि?
होइन, तपाईँ राष्ट्रवादी होइन?
होइन, हामी राष्ट्र त अब देशको राष्ट्रवादी, सबै राष्ट्रवादी नै हो हेर्नुहोस्, तर हामी वादीको हिसाबले हेर्ने हो भने हामी नेपालवादी हो, यसरी बुझ्नुहोस्।
होइन, बालेन्द्र कुलमानको भेटले के खिचडी पाक्दैछ ल भन्नुहोस् त।
यो खिचडी पाक्ने कुरा भन्दा पनि यहाँ धेरै कुराहरूको यो एउटा ठुलो मोड आउन सक्छ, यो समयले भन्ने कुरा हो। तपाईँलाई म अहिले नै यो हुन्छ भन्न सक्दैन।
अर्को कुरा नि, जस्तो कुलमा एउटा कर्मचारी हटाएको विषयमा प्रधानमन्त्रीले नि के भन्नुभएको छ भने किन रुवाबासी गरे, हटायो सकियो, अर्को नियुक्त गरियो।
किन हटाउनु पर्यो? 3-4 महिना राख्न दिनुहोस्, उहाँको कार्यकाल थियो, 3-4 महिना खाना दिए पनि हुन्थ्यो नि त, आफै गइहाल्थ्यो नि, अर्को त्यसपछि राखे हुँदैन थियो।
उहाँले चाहिँ भन्नुभएको छ के चाहिँ बिग्रियो एउटा कर्मचारी हटाउँदा?
चोर बाटोबाट किन हटाउनु पर्यो ल भन्नुहोस् त? कुलमान घिसिङलाई चोर बाटोबाट हटाइएको छैन, उहाँको 4 महिनाको कार्यकाल मात्रै थियो नि, उहाँले भनेको छैन नि मलाई फेरि 4 वर्ष दिनुहोस् भनेर त, तर उहाँको आफ्नो कार्यकालसम्म त यो सरकारले काम गर्न दिनुपर्ने हो नि।
होइन,
तपाईँहरू त जब अब सबै कुरा सकिहाल्छ भने जसरी प्रस्तुत हुनुभयो क्या, अब लोड सेडिङ भइहाल्छ त्यस्तो ग्यारेन्टी छ र अर्को व्यक्ति उहाँले पनि राम्रो गर्न सक्नुहुन्छ नि त।
हुन सक्दैन। तपाईँ 71-72 सालको त त्योभन्दाको अगाडिको सिनारी हेर्नु भएको छ, मैले त हेरेको छु, भोगेको छु नि त। म यो काठमाडौँमा कलेज पढ्दै गर्दाखेरि मोबाइल चार्ज गर्ने ठाउँ हुन्न थियो, तपाईँको 22 घन्टा 23 घन्टा लोड सेडिङ मैले भोगेको छु नि त, कस्तो अवस्था थियो।
अब त राम्रो गर्न सक्नुहुन्छ नि त।
अनि कुलमान घिसिङ आएर 1 वर्षमा काया पलट गरेको तपाईँहरू बिर्सिनुहुन्छ?
उहाँले कामै नगरिकन तपाईँहरूले उहाँलाई ठिक छ, त्यो कुरा ठिक छ, तर उहाँले कामै नगरिकन, कामै सुरु नगरिकन उहाँलाई गलत भनिदिन मिल्छ? उहाँले राम्रो पनि गर्न सक्नुहुन्छ नि त, हेर्नु त पऱ्यो नि त काम।
देख्नु भएन? योभन्दा पहिला पनि तपाईँको के अरे कार्यकारी निर्देशकमा आएको हुन् नि, कति पर्सेन्टले डाउन भएको थियो, 11-12% डाउन भएको थियो नि। यो कुराहरू बिर्सिने। हितेन्द्र देव शाक्य आउँदाखेरि त्यो त्यति छोटो समयमा 11-12%ले डाउन भएको थियो।
तपाईँहरूलाई फेरि कुलमान नै चाहिएको हो त्यसो भए।
हेर्नुहोस्, कुलमान जस्तै मान्छे चाहिन्छ जो चाहिँ सरकार र सत्ता पक्षको आधारमा मात्रै ऊ चाहिँ कार्यकारी निर्देशक नहोस्, ऊ चाहिँ जनताको हितको लागि गरोस्। आज जसरी हिजोका दिनमा तपाईँको के अरे केपी ओलीले भनेका छन् नि, कुलमानले त्यो बोकेर ट्रान्समिटर त्यो तारहरू बोकेर गएको होइन, त्यो प्रधानमन्त्रीले चाहिँ कुन ठाउँमा बोकेर गएका छन् ल भन्नुहोस् त।
जस्तो ऊर्जा क्षेत्रको हित अथवा भन्दा पनि एमाले प्रतिको आक्रोश जस्तो बढी देखियो भन्न थालियो क्या।
एमाले प्रतिको आक्रोश होइन, हेर्नुहोस्, पार्टीप्रति हाम्रो आक्रोश छैन। पार्टीमा तपाईँको एमाले पनि त कुनै दिन मदन भण्डारीले गरेको त्यो राम्रो कार्यको ब्याज सधैँ एमाले खाइराख्ने हो त? हामीलाई कुनै पार्टीसँग मतलब छैन, पार्टीमा भएका नेतृत्व गर्ने ती नेताहरूसँगको हामीलाई गुनासो, जसले चाहिँ साँच्चीकै आज
हिजो कुलमान चाहिँ सर्वोच्चमा गएर रिट हालेको अवस्था छ, न्यायालयले न्याय दिएला त अब फेरि
दिनुपर्छ न्यायालयले। हुन त यो देशमा न्यायालयले पनि बेचिएको देश यही नेपाल हो। हेर्नुहोस्, रवि लामिछानेको अहिलेसम्म तपाईँको सुनवाई भएको छैन, एउटा राम्रो केही गर्छु भनेर आएको युवाहरू यो देशमा राम्रा गर्ने मान्छेहरूलाई न्यायालयले के गरिदिन्छ, यो फाइलको चाङ यति ठुलो बनाइदिन्छ होइन, त्यो फाइल हेर्नै नमिल्ने गरी राखिदिन्छ। यो अवस्था छ भनेपछि
तपाईँलाई एउटा प्रश्न गरौँ, अप्ठ्यारो नलागोस् क्या
होइन, न्यायालयले कुलमानलाई फिर्ता गर्ला, तपाईँलाई चाहिँ विश्वास छ?
गर्नुपर्ने हो। यदि न्यायालय बेचिएको छैन, साँच्चीकै न्यायालयले न्याय दिन्छ भने यो हुन्छ, सम्भव छ।
तपाईँहरूलाई नि।
उहाँहरू प्रतिकारमा आउँछ भने हामी डिफेन्समा जान्छौँ। यदि लड्नै खोज्छ, तपाईँले मलाई हान्न आएपछि म चुप्प लाएर बस्छु, तपाईँले खुकुरी लिएर आएपछि म फलाम भए पनि लिएर आउँछु त।
तपाईँहरूले विगतलाई हेर्नुभयो भने चाहे स्थानीय तहलाई दलीय नबनाउने होस्, चाहे स्थानीय तहलाई चाहिँ दलगत नबनाउने, त्यसमा हाम्रो भूमिका थियो। नेपालमा वैकल्पिक शक्ति आउनुपर्छ भन्ने कुरामा पनि हाम्रो भूमिका थियो। र अहिले जुन वित्तीय समस्या थियो, त्यो वित्तीय समस्यालाई पनि यो जुन अराजकता छ, वित्तीय चाहिँ लुटतन्त्र छ, यसलाई पनि हामीले यिनीहरूका विरुद्ध लाग्नुपर्छ भनेर हामीले एउटा आन्दोलन छेडेका थियौँ। ती आन्दोलनमा हाम्रो कहीँ न कहीँ भूमिका थियो। हामी मोनिटरको रूपमा नभइकन हामी हार्दिक रूपमा थियौँ र अहिले पढेका केही गर्ने माने केही व्यक्तिहरूलाई हामीले साथमा लिएर आज हामीले एउटा म्यासेज दिन खोजिरहेका छौँ। सम्भवतः यो म्यासेज विभिन्न जिल्लामा, विभिन्न ठाउँहरूमा यो रूपमा र यो भुसको आगो सरी चाहिँ फैलिनुपर्छ। भुसको आगो सर भनेको के भन्दाखेरि बाहिर बाहिर चाहिँ डढेलो देखिँदैन, तर भित्रभित्र सल्किन्छ र यो सल्काइले अब यो जुन लुटतन्त्रवादीहरू टाउकोमा बसिरहेका छन् तिनीहरू लुक्ने ठाउँ, तिनीहरू बस्ने ठाउँ तिनीहरू कहीँ पनि रहनेवाला छैनन्। हामीले बुझिरहेका छौँ। अब यो यिनीहरू भाग्नको निम्ति, यिनीहरू लुक्नको निम्ति ठाउँहरू खोजिरहेको स्थितिमा हामी त्यो भाग्ने ठाउँ पनि रोक्नेवाला छौँ र जहाँ जानेवाला छन् त्यहाँ पनि तिनीहरूलाई पक्रेर तिनीहरूलाई श्रम शिविरमा राख्ने हाम्रो यो प्रतिबद्धता छ। यसका लागि हामी सम्पूर्ण एकबद्ध रहेको कुरा हामी यहाँ घोषणा गर्न चाहन्छौँ र सम्पूर्ण पत्रकार मित्र साथीहरूलाई हामी अब चाँडै नै सायद सम्भवतः 1 देखि 3 बजेको बिचमा पत्रकार सम्मेलन आयोजना गर्छौँ र हाम्रा कार्यक्रमहरू सार्वजनिक यो जुन अहिले जुन समिति बन्दैछ त्यो समिति भनेको न त यो वादी हो न त्यो वादी हो, यो नेपालवादी हो। यो नेपालवादी चिजले नेपालको हितको लागि, राष्ट्रियताको निम्ति आफ्नो एजेन्डा सार्वजनिक गर्नेछ। यो म्यासेज पुर्याइदिनको निम्ति हार्दिक अनुरोध।
जस्तो नि तपाईँहरूको एउटा हिजो पनि पत्रकार सम्मेलन भयो होइन, फेरि आज पनि गर्दै हुनुहुन्छ, भोलि सुट्टा सुट्टै आन्दोलन हुने हो, भोलि सुट्टा सुट्टै कार्यक्रम हुने हो तपाईँहरूको।
पत्रकार सम्मेलन कसले आयोजना गर्यो हिजो? होइन, पत्रकार सम्मेलन कसले आयोजना गर्यो? यदि राष्ट्रवादीले गरेको हो भने त्यो हाम्रो कार्यक्रम हो।
हिजो पनि रिपोर्टर सभा,
राष्ट्रिय हितको लागि गरेको कार्यक्रम भने हाम्रा कार्यक्रम हुन्।
भोलि सबै एक ठाउँमा आउनुहुन्छ त्यसो भए भोलिको कार्यक्रममा हो,
हामी सबै एकै ठाउँमा छौँ, हामी एक ठाउँमै छौँ।
भोलि अन्तिम भिडन्त हुँदै हो त्यसो भए।
फिजिकली रूपमा, भौतिक रूपमा हामी चाहिँ अहिले चाहिँ यहाँ उपस्थित नभए पनि मानसिक रूपमा।
तपाईँहरूलाई नि एकातिर प्रधानमन्त्रीले हिजो मात्रै एउटा कार्यक्रम मार्फत भन्नुभएको छ
उहाँले के भन्नुहुन्छ उहाँसँग हामीलाई मर्नु सरकारको
युवा सङ्घलाई प्रतिकार गर्नु भन्नुभएको छ होइन, अर्कोतर्फ भोलि गणतन्त्रका पक्षधरहरूले पनि काठमाडौँमा प्रदर्शन गर्दैछन्, त्यहाँ पनि प्रतिकार गर्नु, दुईतिरबाट प्रतिकार हुँदैछ तपाईँहरूको आन्दोलन।
एउटा कुरा के बुझ्नु भने प्रतिकारको कुरा नै होइन, यो आफ्नो एजेन्डाको कुराकानी हो।
थेक्न सक्नुहुन्छ?
सङ्ख्यात्मक रूपमा कसरी थेक्ने? त्यो प्रतिकार भनेको भिडमा लड्ने लड्ने भन्नु खोज्नु भएको हो, भिड्ने भनेको लड्ने भिड्ने खोज्नु भएको हो।
1.5 लाख उतार्ने भन्नुभएको छ क्या उहाँहरूले 1.5 लाख उतार्दै हुनुहुन्छ, त्यो भएर त्यो भिडलाई तपाईँहरूले
त्यो ती कहाँबाट उत्रिँदैछन् भन्ने विषय हो। उनीहरूले चलाएका सञ्चालन गरेका चाहिँ एनजिओबाट सञ्चालन गरेका व्यक्तिहरूबाट आउँदैछन्। म त के भन्छ अरे हाम्रो मानव सरले भन्नुभएको चिजहरू त्यो भनिदिनु पर्यो। एनजिओबाट 41,000 एनजिओहरूकालाई उहाँहरूले चाहिँ विप जारी गर्नुभएको छ। यदि उहाँहरू आउनु भएन भने उहाँहरूको जागिर चट हुनेवाला छ, न आम नेपाली नागरिक त्यहाँ जानेवाला छैनन्।
एउटा कुरा के बुझ्नु भन्दाखेरि उहाँहरू भिड्नु तयार छ भने हामी रेडी पेसनमा छौँ।
प्रश्न हो, क्लियर हो।
रेडी हो तपाईँहरू।
हामी 5 लाख होइन, त्यो 5 लाख आउँछ भने हामी 5 जनाले सघाउन हामीसँग हिम्मत छ।
तपाईँहरूले शान्तिपूर्ण
होइन, भोलि वारपार गर्नुहुन्छ तपाईँहरू?
सुन्नुहोस्, प्रतिकार गर्नु तयार छौँ।
ढङ्गले
भोलि वारपार हुन्छ त्यसो भए?
होइन, वारपारको कुरा होइन, सुन्नुहोस्, वारपारको कुरा होइन। होला भोलि कसैले मलाई त्यत्तिकै आक्रमण गर्न आउँछ भने त्यो मान्छे पनि सचेत भएर आउनुपर्छ। अहिले हामीले देखेको के भन्दाखेरि विगतका दलालहरू, यो राष्ट्रघातीहरू अहिले जुन अमेरिकाले दिएको सम्पत्ति जुन एमसिसी खानुको लागि जसरी एकता भएका छन्, यो दलालहरू उपत्यकामा रहँदैन, अब भाग्नुको लागि तयार भएको छ।
होइन, इँटको जवाब पत्थरले दिन्छौँ भनेका छन्।
एकदम त्यो मुखले बोलेर हुन्छ। हाम्रो हजुरबाउले के के बोल्नुहुन्छ? हाम्रो हजुरबाउहरूले बोलेको भाषा बुझ्नुहुन्छ? आमाले जतिसुकै मिठो खुवाउँदा यो बुहारीले मलाई नुन करा दियो है, त्यो भएको भएर तपाईँहरू ढुक्क हुनुहोस्।
यतापट्टि खिचौँ है सर,
यिनीहरू हामीसँग लड्नु खोज्छ भने हामी जस्तो सुकै तयारीमा बसेका छौँ। प्रहरी मित्रहरू, सेना, नेपाल प्रहरीलाई के भन्नु चाहन्छ भने हात जोडेर तपाईँहरूले पनि एकचोटि छोडिदिनुहोस्। तपाईँहरूको मासिक 18 घन्टा ड्युटी गरेर 28,000 तलब छ भने यो कुमी खाने भेडा बाख्राहरूले 78,000 तलब खाएका छन्, सुविधा लिएका छन्, घरको गाडीको। यो भ्रष्टाचारको अन्त्य गर्नुको लागि लड्यौँ, हामी देशको लागि लड्यौँ, त्यो व्यक्तिगत लड्नु खोजेका हुन्। त्यही भएर सचेत हुनु साथीहरू, कार्यकर्ता हो भने पहिला नेपाल जोगाउँ, पहिला राष्ट्र जोगाउँ। राष्ट्र र नेपाली नभए के को कार्यकर्ता, के को एनजिओ? एनजिओ भने के हो? दलाल हो। दलालहरूसँग लड्नुलाई किन डराउनु? तपाईँ हामी डराउनुहुन्छ?
कुलमानलाई रातारात सरकारले कु गरेर हटाएको छ, के भन्नु सकिन्छ?
कुलमानलाई हटाएको होइन, यिनीहरूको एमसिसी खारिज भइसकेको त्यो भागबन्डा खानुको लागि फेरि अमेरिकाले दिएपछि कति अर्ब आयो होला, त्यो बानी चुनी खाने अनि कुलमानलाई चाहिँ प्रयोग गरेर हटा जस्तो गरेर यता के गरिदियो भनेदेखि तपाईँको यता नागरिकको आन्दोलन थियो, कुलमानको आन्दोलन थियो, कुलमानको बिचमा को भनेदेखि 15-20 जना को आयो, माओवादीको कार्यकर्ता आयो।
एकै कुरा उहाँले भन्नुहुन्छ मानवजीले।
यिनीहरूले के गर्नु खोज्यो भने कार्यकर्ताले प्रहरीसँग द्वन्द्व चलाउने, हातपात गराउने, आफूहरू भाग्ने, सोझो सिधालाई मार्ने भन्ने टार्गेट हो। त्यो कदापि हुन सक्दैन। विगतका माओवादीहरू सबै अब देशवादी भएका छन्, विगतमा नजानेर माओवादी भएका हुन्, अब नेपाली भएका छन्। त्यो भएर तुक्काउनुहोस् पत्रकार मित्रहरू, यो दलालहरूको तपाईँले कुनै पनि मिडिया नखिचिदिनुहोस्, दलालहरूलाई दलाल बनाउनुहोस्, यिनीहरूलाई कुनामा हालिदिउँ, यिनीहरूको अनुहारै नदेखाइदिनुहोस्। कसले चिन्छ यिनीहरूलाई, कसले चिन्छ यिनीहरूलाई? नचिनाउने वातावरण बनाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मानव सर के भन्दै हुनुहुन्छ?
नमस्कार। यो हामीले के म सिधै प्रधानमन्त्री केपी ओलीलाई, तथाकथित गणतन्त्रको प्रधानमन्त्री केपी ओलीलाई मेरो एउटा चाहिँ मेरो के चाहिँ जवाब छ भने, तपाईँका जुनसुकै फोर्सहरू ल्याउनुहोस्, हामी शान्तिपूर्ण तरिकाले तपाईँको गणतन्त्र ठिक छैन भन्दैछौँ। हामी शान्तिपूर्ण तरिकाले तपाईँको सङ्घीयता, धर्मनिरपेक्षता, यो भ्रष्टाचार, यो व्यथिति ठिक छैन भन्दैछौँ। हामीले शान्तिको अपिल गरेका हौँ, हामीले नेपाली जनतालाई आह्वान गरेका हौँ। त्यसकारणले तपाईँका चाहिँ अपिलहरूलाई, तपाईँका आह्वानहरूलाई हामी जाइकटक त गर्दैनौँ, झिकीकटक गर्नको निम्ति हामी फेरि पछि पर्दैनौँ।
कुलमानलाई हटाएको छ, कुलमानलाई
यो कुलमान गणतन्त्रको समस्या हो, हामी त्यत्रो चाहिँ उ गरिएको होइन। तर विडम्बना के भने यो देश भीमसेन थापा लाई पनि मारिएको देश हो। यो देश राम्रो भलो चिताउनेलाई सधैँभरि भीमसेन थापा बनाइन्छ, भीम मल्ल बनाइन्छ। यो चाहिँ दुर्भाग्यपूर्ण हो। तर कुलमान भनेको कथित गणतन्त्रले सिर्जना गरेको समस्या हो।
भनेपछि भोलि तपाईँहरू वारपार गर्नुहुन्छ।
यो जनताको कुरा हो। हामी आवाजले बुलन्द छौँ, हामी प्रतिबद्ध छौँ। वारपार के यो सत्ता नै परिवर्तन गर्दैछौँ।
त्यो म तपाईँले जति तपाईँले पटक पटक वार पार वार पार भन्ने जुन सोधिरहनु भएको छ, तपाईँलाई मैले एउटा के जानकारी गराउँ भने वार पारको स्थिति सिर्जना गर्ने भनेका पहिलाका पूर्व आतङ्कवादीहरू हुन्। आतङ्कवादीहरूले यदि वार पारकै भाषा बुझ्छन् भने हामी त्यसका निमित्त पनि तयार छौँ। तर हाम्रो भावना के हो भने कुनै पनि नेपालीको छोरोको एक थोपा रगत पनि नबगोस्। र यदि उनीहरूले
होइन, तपाईँले सत्ता परिवर्तन गर्छौँ, शासन परिवर्तन गर्छौँ भन्नुभएको छ नि त, गणतन्त्र फादर राजतन्त्र ल्याउँछौँ भन्नुभएको छ।
हामी व्यवस्थाको कुरा गर्दैछौँ, सत्ता कब्जा गर्ने आतङ्कवादीका जमातहरूले जुन औँला थिचेर बम पड्काउँदै 17,000 मारेर 5,000का जिम्मा लिएर केही समुदायहरूलाई उपेक्षित गरेर जुन यो नौटङ्की गरेका छन्, त्यसका निमित्त हामी जस्तो सुकै परिस्थितिको पनि सामना गर्न तयार छौँ।
भनेपछि तपाईँहरू व्यवस्था परिवर्तन गरेर छाड्नुहुन्छ।
गरेर छाड्दैनौँ, गरेर हामी लिएर जान्छौँ। त्यो व्यवस्थामा नेपालीलाई हामी सुखी बनाउँछौँ, देशलाई समृद्ध बनाउँछौँ।
शान्तिपूर्ण ढङ्गले राजसंस्था पुनर्स्थापना, सुन्नु न एकछिन, प्रश्न सुन्नु न।
शान्तिपूर्ण ढङ्गले, अहिंसक तरिकाले।
तपाईँहरू शान्तिपूर्ण ढङ्गले राजसंस्था पुनर्स्थापना गर्ने भनेर हिँडिराख्नु भएको छ हो, तर दोहोरो प्रतिकारले त फेरि मुलुक मुठभेडको स्थिति सिर्जना हुने र द्वन्द्वतिर धकेल्ने काम भइरहेछ नि त दुईटै थरीबाट।
हाम्रो उहाँ चाहिँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, स्वतन्त्र साथीहरूले पनि यो चाहिँ उम्मेदवारहरूले पनि यो आन्दोलनलाई साथ समर्थन दिनुहुन्छ। ल
त्यो त
यस्तो छ, त्यसलाई चाहिँ म के भन्छु भने ठिक छ, होइन ठिक छ।
एउटाले अर्कोलाई च्यालेन्ज दिने, उनीहरूले तपाईँहरूलाई च्यालेन्ज दिने, तपाईँहरूले उहाँहरूलाई च्यालेन्ज दिने।
त्यो चाहिँ के हो भने अहिंसा परमो धर्म, धर्महिंसा तथैव च, बुझ्नेले यसको जवाब त्यसमै खोज्छन्। हामी प्रतिकार गर्छौँ, हामी बहिष्कार गर्छौँ, हामी जस्तो सुकै परिस्थितिको पनि सामना गर्छौँ, हामीले आक्रमण गर्दैनौँ। तर यदि पूर्व आतङ्कवादीहरूले औँला थिचेको भरमा यदि यहाँ दम्भ प्रदर्शन गर्छन् भने हामीलाई पनि औँला थिच्न आउँछ, हामीलाई पनि मुठी कस्न आउँछ। त्यो प्रचण्डले हेक्का राखे हुन्छ। यो झापाकाण्ड मचाउनेहरू, यो सोझा साझा जनताहरूलाई काटेर हिँड्नेहरू, गरिब निमुखाहरूलाई चाहिँ बन्दुक बोकाउनेहरू, अनि यो बाबुराम जस्ता बौलाहरूले नेपाललाई जुन एउटा प्लेटफर्मको रूपमा विदेशको सामु जुन प्रस्तुत गरेका छन्, त्यस्ताको नेपाली जनताले पूर्ण रूपमा बहिष्कार गरिरहेछन्।
अब तपाईँहरूको आन्दोलन सुस्ताउँदैन होइन त? विगतको चाहिँ
सुस्ताउने कुरै भएन नि, निर्णायकमा जान्छ होइन, निर्णय हुन्छ, निर्णय हुन्छ।
निर्णायकमा जान्छ।
ढुक्क भएर बस्नुहोस्। यत्रा नेपाली जनताहरूले साथ समर्थन दिएको समय त अब म ज्योतिष होइन, त्यो त ज्योतिषलाई सोध्नुपर्छ।
कति समय लाग्छ ठ्याक्कै भनिदिनु न, कति समय लाग्छ? होइन तपाईँहरूको तयारी त होला नि त, यो समयभित्र हामी गरिसक्छौँ भन्ने तयारी त होला।
त्यो तयारी चाहिँ आतङ्कवादीहरूले गरौँ, त्यो हामी तयारी सयारी गर्दैनौँ।
यत्रो धेरै समयहरू लागिराख्नु भएको छ।
हामी नेपाली जनताहरूको माग सम्बोधन गर्नका निमित्त, राष्ट्रिय अभिभावक स्थापित गराउनका निमित्त हामी पूर्ण रूपमा प्रतिबद्ध छौँ, तयार छौँ।
हस्, धन्यवाद, धन्यवाद।
ल धन्यवाद।
नमस्कार, नमस्कार।
नमस्कार, म खगेन्द्र ढकाल, स्वतन्त्र व्यक्ति, स्वतन्त्र उम्मेदवार पनि, क्षेत्र नम्बर 6 काठमाडौँबाट गत प्रत्याशी उम्मेदवार भइसकेको हो।
हजुर, परिचय गराइदिनुहोस्।
र यो स्वतन्त्र आन्दोलन हामीले चलाइरहेछौँ। देश चाहिँ स्वतन्त्र हुनुपर्छ, अब कुनै पार्टी झोलेवादबाट चाहिँ देश मुक्त हुनुपर्छ, देशमा शान्ति अमन चैन र रोजगारको अवसरहरू सबै सिर्जना हुनुपर्छ होइन। यो अहिले जति पनि व्यथिति छ यो सबै झोले तन्त्रको कारणले भइरहेछ। देशमा अब एउटा बलियो स्थिर शक्ति आवश्यक रहेछ भन्ने कुरो चाहिँ जनताले महसुस गरिसकेको छ। अब यो चाँडै चाहिँ जनताले पुनर्स्थापित गर्ने स्थिति बनिरहेछ र यसमा सम्पूर्ण हामी स्वतन्त्र जति पनि अभियान चलाएर बसिरहेछौँ त्यो सबै सम्पूर्ण साथीहरूको चाहिँ भोलिबाट चाहिँ आन्दोलन सुरुवात छ। यो आन्दोलनले चाहिँ पक्कै पनि एउटा मुक्ति दिनेछ र एउटा निर्णायक आन्दोलन हो र यसले चाहिँ अब जुन शक्ति पुनर्स्थापित गर्नुपर्छ देशमा आवश्यक छ होइन, त्यो कुराको महसुस गरेर नै अब यो चाँडोभन्दा चाँडो हामीले पुनर्स्थापित गर्नलाई
स्वतन्त्र भएर पनि पार नलागेपछि अब राजसंस्था पक्षधरमा आइपुग्नु भयो होइन त?
होइन, राजसंस्थाको आवश्यक देखियो, तर स्वतन्त्र हामी चाहिँ के छ भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो होइन। एउटा राष्ट्रपतिको ठाउँमा चाहिँ राजा भए पनि हामीलाई केही आपत्ति छैन भन्न मात्रै हो, तर हामी राजावादी नै, राजावादी भन्नु र राजसंस्था आवश्यक छ भन्नुमा फरक कुरा हो।
यो कुलमानलाई हटाएको विषयले यति बेला संसददेखि सडक तातिएको छ, कसरी लिनु भएको छ यसलाई?
यो चाहिँ यो लुटतन्त्रवादीहरूले गरेको कुरा हो होइन। यिनीहरूलाई चाहिँ आफूले चाहिँ लुट गर्न पाएन, त्यहाँ चाहिँ निर्देशक विद्युत प्राधिकरणमा चाहिँ उनीहरूले ब्रह्मलुट गरिरहेको अवस्था थियो। जो चाहिँ कुलमानले चाहिँ अँध्यारोबाट उज्यालो नेपाल बनाउँदाखेरि उनले चाहिँ त्यो जति पनि कुराहरू कटौती गरे, जस्तो चाहिँ चुहावटका कुराहरू भए होइन, देखि लिएर विभिन्न चाहिँ फजुल खर्चहरू यी नेताहरूलाई चाहिँ त्यहाँबाट गाडी पजेरोहरू दिइन्थ्यो, ती सबै कुराहरू चाहिँ उनले कटौती गरेका थिए। त्यो चाहिँ उनीहरूलाई अहिले आएको सरकारलाई सरियो भएन र बक्यौता उठाउने कुरामा पनि उनले जोरदार पहल गरिरहेका थिए। सरकारले पटक पटक नउठा भन्दा पनि उनले चाहिँ उठाउनलाई गर्दाखेरि अहिले किन चाहिँ बक्यौता नउठाएको भनेर चाहिँ कारवाही गरिएको छ। यो हास्यास्पद छ। यो कुरा चाहिँ जनताले चाहिँ बुझिसकेको छ, आन्दोलनमा सडकमा आइसकेको छ। कुलमानको पक्षमा चाहिँ लाखौँ जनता चाहिँ सडकमा उत्रिनेवाला छ र भोलि संयुक्त रूपमा हामी चाहिँ कुलमानसहित अब राजसंस्था पुनर्स्थापितको आन्दोलनमा हामी अगाडि बढिसकेका छौँ।
रातारात बालेन्द्र कुलमान भेटेको भन्ने कुराहरू आएको छ, अब के हुन्छ यो कस्तो हो?
त्यो आउनुपर्छ, स्वतन्त्र व्यक्तिहरू सबै चाहिँ अब सामेल हुनुपर्छ, यसमा कुनै ऊ छैन। यो चाहिँ बङ्गलादेश श्रीलङ्काको जस्तो चाहिँ अब यी लुटवादीहरू, फासिस्टवादीहरू, अधिनायकवादीहरू चाहिँ अब देश छोडेर भाग्नुको विकल्पै छैन। अब भोलिबाट तपाईँहरूले देख्न सक्नुहुनेछ। अवश्य पनि हामीले चाहिँ उनीहरूलाई चाहिँ यो देशबाट लखेट्नै छौँ। यदि शान्तिपूर्ण तरिकाले चाहन्छन् भने हामी उनीहरूलाई ससम्मान राख्न पनि चाहन्छौँ। किन भन्दाखेरि उनीहरू चाहिँ यो पहिला व्यवस्थाका केही कुराहरू सुधार यो ल्याएका थिए, लोकतन्त्रका कुराहरू गरेका थिए, तर अब यो सरियो छैन नेपाली जनतालाई। यो पटक पटक हामी पनि त्यतिखेरको आन्दोलनमा 19 दिन आन्दोलनमा चाहिँ लागेको हो, तर हामीले जनताले, नेपाली जनताले चाहिँ एउटा निकास आउँछ, शान्ति। त्यतिखेरको चाहिँ जुन विद्रोह थियो माओवादीको चाहिँ एकदमै विद्रोह र अत्याचार थियो, त्यो कुरालाई चाहिँ बाट मुक्ति हुनका लागि चाहिँ नेपाली जनताले चाहन्थ्यो र हामीले पनि साथ दिएका थियौँ, तर त्यो सोचेअनुसार भएन। परिणाम चाहिँ अहिले झन् विकराल अवस्थामा हो। देशमा चाहिँ नेपाली जनता बस्नै नसक्ने स्थिति बनेको छ, रोजगारका लागि बाहिर जानु परेको छ। यहाँ देख्नुहुन्छ भने सबैको चाहिँ अब हाहाकार स्थिति छ, क्राइसिस छ होइन, देखि लिएर सबै कुराको चाहिँ व्यवस्थापन गर्ने नेतृत्व आवश्यक परेको छ। त्यसले गर्दा हामी स्वतन्त्र व्यक्तिहरूले चाहिँ अब स्थिर सरकार, स्थिर व्यक्ति जुन चाहिँ राजसंस्था थियो पहिलादेखिको हाम्रो ऐतिहासिक धरोहर थियो, त्यो आवश्यक देखियो होइन। तर हामी त्यसको लागि त्यो जुन चाहिँ स्थिति छ, राजसंस्था, राजावादी र राजसंस्था भनेको फरक कुरा हो। त्यसमा चाहिँ हामी स्वतन्त्र भएर नै एउटा चाहिँ देशमा के आवश्यक पर्छ त्यो मात्रै हामी चाहन्छौँ। त्यो कुनै पक्षधर लागेर कुनै बातको पछि लागेका छैनौँ हामी।
हजुर, भनेपछि अब भोलिबाट तपाईँहरू वारपारको लडाइँ सुरु गर्नु।
वारपारको लडाइँ सुरु भइसकेको छ। आजबाट हामी अब यी सडकमा निक्लिसकेका छौँ र भोलि निर्णायक आन्दोलन छ र यो रिङ रोडदेखि लिएर विभिन्न सडक गल्ली किनारमा पनि नेपाली जनता उत्रिनेछन् पक्कै। र यो आह्वान गर्न चाहन्छु सम्पूर्ण नेपाली जनता चाहिँ अब सडकमा आउनुहोस्।
ल नमस्कार हजुर, नमस्कार, तपाईँको परिचय गराइदिनुहोस् न।
धन्यवाद। म निर्दोष खड्का, पेसाले यातायात व्यवसायी, हेटौँडाबाट।
हजुर, जस्तो अहिले माइती घरमा तपाईँहरू जम्मा हुनुभएको छ, राष्ट्रवादी विद्रोह भन्नुभएको छ तपाईँहरूले होइन, के हुँदैछ यो देश?
यो राष्ट्रवादी विद्रोहको आजदेखि हाम्रो सुरु भयो। भोलि चाहिँ तपाईँको सम्पूर्ण एकताबद्ध सबै एकै ठाउँमा आएर तपाईँको तीन कुनेबाट घोषणा हुँदैछ। यसमा सशक्त ढङ्गले आम नागरिकहरू अब चुप लागेर बस्नु भएन। यो सरकारको व्यथिति विरुद्ध अब एक भएर चाहिँ सडकमा निक्लिनु होला। र म यातायात व्यवसायी र संयुक्त सङ्घर्ष यातायात सङ्गठन विभागको नाताले के भन्छु भने अब सम्पूर्ण यातायात व्यवसायीहरू पनि यातायात व्यवसायमा भएका अहिलेका व्यतिथि विरुद्ध धेरै हामीले आवाजहरू उठाउँदै आयौँ, धेरै हामीले यो सरकार समक्ष आन्दोलन पनि गऱ्यौँ, धेरै हामीले मागको लागि वार्तामा पनि बस्यौँ, तर यातायात व्यवसायीको कुनै पनि अहिलेसम्म चाहिँ एउटा कुनै पनि एजेन्डा नसुनेकोले सम्पूर्ण अब यातायात व्यवसायीहरू यो काठमाडौँमा चाहिँ नि भोलि घोषणा भएर हुने आन्दोलनमा चाहिँ यदि सरकार पक्षबाट दमन भयो उपत्यकामा भने सम्पूर्ण देशैभरि यातायात व्यवसायीहरू पनि सडकमा आएर आफ्नो सवारी घर ग्यारेजमा राखेर बाटामा निक्लेर अब आन्दोलनमा निक्लिन तयारी हुनुहोला। तपाईँहरू पनि अब पनि तपाईँहरू यातायात व्यवसायीहरू चुपचाप बस्नुभयो भने यातायात व्यवसायमा जति पनि धराशायी भएको छ, जति पनि व्यतिथि छ, अब यातायात चलाएर हाम्रा यातायात हामीले नेपालमा चलाउन नसक्ने अवस्थामा आएका छौँ। यसमा ब्याङ्कको छ, यसमा ट्राफिकको ज्याजती छ, यसमा उमेर हदको छ, यसमा चाहिने तपाईँको झुटा मुद्दामा छ, यसमा चाहिने तपाईँको अपाङ्ग, अङ्गभङ्ग इत्यादिहरू आज जुन 72को संविधानले यातायात को जुन अनुसूची बुदाहरू छ त्यो मान्य छैन यातायात व्यवसायीलाई। म यसैमा चाहिँ यातायात व्यवसायीलाई अब तपाईँहरू एकदम सतर्क भएर यो आन्दोलनमा तपाईँहरू पनि आबद्ध भइदिनुहोस् भनेर सम्पूर्ण देशैभरिका यातायात व्यवसायीलाई म आह्वान गर्दछु।
यसरी राष्ट्रवादीहरू जुर्मुराइरहेको अवस्थामा सरकारले कुलमानलाई हटाएर फेरि अर्को चाहिँ नि आगो बालेको छ, गल्ती गरेको छ, के भन्नुहुन्छ
आगो बालेको छ। यो त मेरो विचारमा के छ भनेर भन्दाखेरि हेर्नुहोस्, अब पहिला पनि तपाईँको यो सरकारले यही सरकारको पालामा देशैभरि अँध्यारो अन्धकार भएको थियो र व्यापारीहरूसँगको एउटा मिले महत्त्वमा कमिसनमा तपाईँको जति पनि इन्भर्टरहरू ल्याएर हामीले जनतालाई पीडित बनाएको थियो, बाल्ने बाध्य बनाएको थियो भने अब फर्केर आएर तपाईँको यही हुने अवस्था छ। कुलमानलाई हटाउनु यो अँध्यारो या उज्यालो तपाईँको विद्युतको लागि यो नाजायज हो र कुलमानलाई पुनः नियुक्ति हुनुपर्छ र कुलमान जस्तो एउटा व्यक्तिलाई सेटिङको भरमा आफ्नो नातावाद, कृपावाद, आफ्नै सालालाई ल्याएर राख्नु भनेको यो चाहिँ तपाईँको व्यापारीसँगको एउटा मिले महत्त्व र व्यापारीहरूसँगको जुन 52 अरब रुपियाँ पैसा उठाउनलाई कुलमानले जुन पहल गर्नुभएको थियो त्यो 52 अरब रुपियाँ चाहिँ सेटिङमा तपाईँको मिले महत्त्वमा खानको लागि पनि चाहिँ कुलमानलाई हटाएको, तर कुलमानलाई पुनः नियुक्ति हुनुपर्छ।
होइन, अदालतमा जानु भएको छ उहाँ, मलाई सरकारले अन्याय गर्यो, अदालतले न्याय
एकदम राम्रो, अदालतमा जानुपर्छ कुलमान सर, अदालत जानै पर्छ, न्याय माग्नै पर्छ। जनता तपाईँको पछाडि हामी छौँ, हामी पनि तपाईँको विरुद्धमा, तपाईँको यो सरकार विरुद्धमा, तपाईँको पक्षमा हामी आम जनता चाहिँ कुलमान कुलमान भन्दै तपाईँको जुन हाई हाई कमाउनु भएको थियो आजको तपाईँको कार्यकालमा अझै पनि तपाईँको समर्थनमा छ।
भनेपछि अदालतले उहाँलाई फिर्ता ल्याउँछ विद्युत प्राधिकरणमा। तपाईँ
अदालतको निर्णय हो, त्यो अदालतको निर्णय हो, न्यायाधीशका निर्णयहरू हुन्छन्। अब यहाँ हुन त न्यायालय पनि तपाईँको यो यस्तो छ कि अब न्याय दिनलाई न्यायालय पनि, तर सबै न्यायालय त्यस्तो नहोला, सबै न्यायाधीशहरू त्यस्तो नहुनु होला। मलाई जहाँसम्म लाग्छ न्यायाधीशहरूले पनि, उहाँहरू पनि एउटा देशको नागरिक हुनुहुन्छ, सामान्य न्यायाधीशहरूले पूर्ण न्याय दिनुहुन्छ कुलमानलाई भन्ने मैले आशा राखेको छु।
हजुर, अनि बालेन र कुलमानको रातारात भेट भएको छ, यसले के सङ्केत गर्छ?
होइन, यो त।
अब नमस्कार, हजुर परिचय गराइदिनुहोस् न।
हस्, धन्यवाद। मेरो श्रीकृष्ण उप्रेती, म हेटौँडाबाट हो।
हजुर, अब भोलि तपाईँहरूले बृहत आन्दोलन गर्दै हुनुहुन्छ, यसबारे जानकारी गराइदिनु।
भोलि हाम्रो राष्ट्रवादी र राजावादी र धर्मवादीको समूह तीन कुनेमा भेला भएर चाहिँ नि यो गणतन्त्र भनौँ कि लुटतन्त्र भन्नेहरूलाई एउटा चुनौती दिने कुरा हो। एउटा हामीले मास देखाएर यिनीहरूलाई चुनौती दिने कुरा छ र यसमा चाहिँ नि उहाँ गणतन्त्रवादीहरू भनौँ लुटतन्त्रवादीहरूको पनि भिरकुटी मण्डपमा भन्ने आयोजना भन्ने सुनेको छु। यिनीहरूले प्रतिवाद गर्ने, प्रतिकार गर्ने भन्ने हो हल्लाहरू पनि आइरहेको छ। यसमा चाहिँ नि मैले के भन्न चाहन्छु भने यो देश नेपाल भन्ने देश कुनै यो लुटतन्त्र, भ्रष्टाचार तन्त्र र गणतन्त्रका बाउहरूले आर्जेको वीरता होइन। हरेक नेपालीलाई थाहा छ यो नेपाल भन्ने देश श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले आफ्नो ज्यान दाउमा राखेर जोडेको सम्पत्ति हो। मतलब श्री 5 ज्ञानेन्द्रको बाउबाजेले जोडेको सम्पत्ति हो। आज श्री 5 ज्ञानेन्द्रले मेरो बाउबाजेको सम्पत्तिमा चाहिँ नि साह्रै नराम्रो भयो, म आफ्नो बाउबाजेले जोडेको सम्पत्तिलाई माया गर्न चाहन्छु भन्ने चाहिँ नि एउटा सन्देश फैलाउन खोज्नुहुँदा यी लुटतन्त्र, यी भ्रष्टाचार तन्त्रका नेताहरू के भन्दैछन्? जनमतबाट आऊ, निर्वाचन चुनाव लडेर आऊ भनेर यस्तो यस्तो हास्यास्पद अभिव्यक्ति दिन पछि परेका छैनन्। आफ्नो बाउबाजेको सम्पत्तिमा हक जमाउन, आफ्नो बाउबाजेको सम्पत्तिलाई माया गर्न चुनाव लडेर आउनु पर्ने। तपाईँलाई नै म क्वेसन गर्न चाहन्छु, तपाईँको बाउबाजेको सम्पत्तिमा तपाईँ माया गर्नु जानुलाई तपाईँ चुनाव लड्नुपर्छ? पर्दैन नि। यो कुरा सबैलाई थाहा छ। त्यस कारणले जो जति भिरकुटी मण्डपमा आउनुहुने राष्ट्रप्रेमी देशप्रेमी साथीहरू हुनुहुन्छ, यो गणतन्त्र यो लुटतन्त्रका नेताहरूको चिप्ला भाषणमा परेर उहाँ चाहिँ नि झुक्किएर आउनु भएको छ भने त्यसमा नजानु होला, यो कुरा बुझेर आउनु होला र तिनकुनेमा नै राष्ट्र बचाउने, धर्म बचाउने र जनता बचाउने अभियानको साथमा तिनकुनेमा हजुरहरू आउनुहोला। त्यहाँ यदि झुक्किएर आउनुभएको छ भने पनि यो कुरा बुझेर यहाँ आउनुहोला भनी सन्देश दिन चाहन्छु। होइन, तर यदि 2 चोक्टा मासुमा, 2 लिटर पेट्रोलमा, 2 बोतल रक्सीमा र म ठेक्का पाउँछ, भोलि कमिसन लगाइदिन्छु, यस्तो प्रलोभनमा परेर आउनु भएको छ भने र अझै पनि त्यही प्रलोभनमै हुनुहुन्छ भने चाहिँ हामी त्यस्तो मान्छेलाई चाहिँ केही भन्न सक्दैनौँ। ऊ भन्छ नि भिरबाट हाम फाल्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। हो, त्यस्ता मान्छेलाई चाहिँ हामी त्यही भन्ने हो। अन्यथा त्यहाँ आउने साथीहरूलाई पनि यो बुझेर, मैले भनेको सन्देश बुझेर तिनकुनेमा जनता जोगाउन, राष्ट्र जोगाउन, देश जोगाउन श्री 5 महाराज धिराज ल्याउनै पर्ने आवश्यकता भएकोले यहाँ त्यहाँ आउनेहरूलाई पनि यहाँ तिनकुनेमा आउनु हुन म अनुरोध गर्दछु। हस्त, धन्यवाद।
कुलमानलाई हटाएको छ राजा सरकारले, के भन्नुहुन्छ यो विषयमा?
अब यो सरकार बौलाइसक्यो, राम्रो गर्नेलाई त कहाँ हुन्छ त। अब।
यहाँहरू दुवैजनालाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
धन्यवाद हजुर।
बिहान बिहानै तपाईँहरू राष्ट्रवादी नागरिक विद्रोह भनेर चाहिँ माइती घरमा भेला हुनुभएको छ, के हुन्छ अब यहाँ भन्नुहोस् त?
नागरिकहरूको विद्रोह हुन्छ नि, अब देशमा भएको यो अवस्था व्यवस्थाप्रति बहुत विद्रोह छ। अब सडकमा हामी निस्केको बस यसलाई नै विद्रोह।
होइन, दुई चारजना भेला हुँदैमा विद्रोह हुन्छ नागरिकको?
होइन, विद्रोहको सुरुवातै एकजनाबाट सुरुवात हुन्छ। कम्तीमा यहाँ त दुई चारजनाबाट भन्नुभयो तपाईँले, विद्रोहको सुरुवात चाहिँ एकजनाबाट हुन्छ होइन। कम्तीमा हामी दुईजना छ अहिले यहाँ तपाईँले कुरा गरिरहनु भएको छ, यो दुईजना भनेको ठुलो कुरा हो होइन।
ठुलो कुरा हो।
त्यसैले दुईजना, दुई दुना चार दुना, चार दुना आठ, आठ दुना 16, 16 दुना 32 हुँदै यसरी चाहिँ हजारौँ करोडौँको सङ्ख्यामा चाहिँ लाखौँको सङ्ख्यामा भोलि त्यो दिन अवस्था आउँछ।
जस्तै उहाँको कुरालाई फराकिलो गरौँ। अहिले हामीले सुनिरहेका देश चलाएका तिनजना भनेको होइन, त्यो तिनजनाले यत्रो देशमा व्यथिति गर्न सक्छन् भने त हामी त यहाँ त छौँ नि त 10-15 जना। त्यस हुनाले त्यो तिनजना भर्सेस हामी दुईजनै काफी। अब काफी त्यो तिनजनासँग छ के? अब नामै त पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, शेरबहादुर देउबा, अहिले भएको केपी ओलीसँग छ के? औषधि दिनको यति औषधि खानुहुन्छ, औषधिको भरमा बोल्नुहुन्छ, औषधिको भरमा बरबराउनुहुन्छ। उहाँसँग देश के हो, परिस्थिति के हो, समय के हो, संसार कहाँ पुगिसक्यो भने केही अर्थ छैन, केही भिजन छैन। बरबराउनेहरूसँग हामी दुईजनै काफी, एकदम काफी।
होइन, तपाईँहरूसँग के छ त? उहाँहरूसँग केही छैन, औषधि छ भनेपछि तपाईँहरूसँग के छ त?
हामीसँग के छ भन्दा सबैभन्दा पहिला हामीसँग युवत्व छ। देश बनाउनु पर्छ। हामी चाहिँ आफ्नो परिश्रम गरेर, आफ्नो मेहनत गरेर देशलाई अहिलेसम्म कुनै पनि देशको कुनै पनि सम्पत्ति हामी लुट्या छैन। त्यो भनेको एकदमै मजबुत पक्ष हो। उहाँहरूले लुट्ने, फोर्ने, देशलाई बर्बाद गर्ने बाहेक केही गर्नु, हामीले देशलाई आफ्नो व्यवसाय गरेर आफ्नो कर्मद्वारा चाहिँ हामीले चाहिँ देशलाई चाहिँ केही मजबुत गर्न, फाउन्डेसन गराउन हामीले कोसिस गरेका छौँ। त्यस हुनाले वास्तविकता के भन्दा उहाँहरू तिनजना देश बिगार्ने मात्रै हो, हामीहरूले देश बनाउन चाहिँ फन्डामेन्टली बनाउन कोसिस गरेका छौँ। उहाँले आफ्नो व्यवसायबाट गराइरहनु भएको छ भने मैले चाहिँ पढाउने काम गर्छु विश्वविद्यालयमा, मैले त्यहाँबाट फाउन्डेसन गराउँ। त्यस हुनाले यो ठुलो अर्थ चाहिँ राख्छ। बस जनताले घरमा भएको जनताहरू ढोकाबाट बाहिर चाहिँ निस्किदिनु पर्यो भन्ने मात्रै।
होइन, कुलमान घिसिङलाई सरकारले रातारात कु गरेर हटाएको छ, घोक्रे ठाक लागेको छ, के भन्नुहुन्छ यो विषयमा?
कुलमान घिसिङ त्यही तिनजना हो। अब जनताहरू किन जे पनि तिनीहरूले कसैलाई राख्दा पनि सहने, निकाल्दा पनि सहने, जनताहरू ढोका थुनेर किन बस्छन्? यो चाहिँ नेपाली जनतालाई चाहिँ हामी मनोविज्ञान बुझ्नै सकिएन कि सबै घरबाट अगाडि निक्लिदिए हुन्थ्यो नि। कुलमान जस्तो जे भए पनि काम गर्ने, कुलमान काम गर्ने मान्छे, हामी नेपालीलाई काम गर्ने मान्छे चाहिएको छ। काम गर्ने मान्छेलाई लात हान्दा पनि नेपालीहरू ननिक्लिनु भनेको उहाँहरूले के खाना खानुहुन्छ मलाई थाहा छैन। असर के?
त्यसैले यो कुलमानलाई जुन सरले भनिहाल्नुभयो यही कुरा चाहिँ अहिले चाहिँ यो देश चाहिँ काम गर्नेहरूलाई चाहिँ एकाएक सक्दै जाने, काम गर्नेहरूमाथि नै आक्रमण गर्दै जाने, उनीहरूमाथि अत्याचार गर्दै जाने यो जुन प्रवृत्ति बढ्दै गइरहेको छ, यसैको चाहिँ पछिल्लो उदाहरण हो कुलमानमाथि भएको यो निर्णय। पछिल्लो समय हामीले जस्तो रवि लामिछानेमाथि भएका निर्णयहरू पनि हेर्दै आयौँ होइन। अब बालेनमाथि पनि अहिले तपाईँको जुन सरकारले एउटा गरिराखेको छ व्यवहार होइन। अब काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले चाहिँ आज तपाईँको केही महिनादेखि आफ्नो तलब सुविधासम्म पाएका छैनन्। काठमाडौँ महानगरपालिकाबाट गर्नुपर्ने भुक्तानीहरू सम्पूर्ण रोकिएको छ। यो सरकारको कारणले जुन एउटा काम गर्नेहरूमाथि यसरी आक्रमण भइरहेको छ हो, यो यसको विरुद्धमा चाहिँ नागरिक विद्रोह चाहिँ को सुरुवात हो होइन। हामीले भनेका छौँ लुटतन्त्र विरुद्ध चाहिँ हाम्रो अभियान हो। जहाँ पनि लुट्ने, हेर्नुहोस् सरकारमा बस्यो सरकारमा लुट्ने, सामान्य स्थानीय निकाय स्थानीय निकायबाट लुट्ने होइन, प्रदेश प्रदेशबाट लुट्ने, जहाँ पनि तपाईँको लुट्ने प्रवृत्ति यसरी हाबी भएको छ। हो, यसको लागि हो नागरिक विद्रोह। त्यो विद्रोहको लागि चाहिँ हामी सदा तयार छौँ भन्ने चाहिँ हाम्रो ऐक्यबद्ध अभियान हो।
धन्यवाद, धन्यवाद।
हजुर, thank you.
ल नमस्कार हजुर, नमस्कार।
नमस्कार, धन्यवाद।
बिहान बिहानै माइतीघरमा भेला हुनुभयो तपाईँहरूले, राष्ट्रवादी नागरिक विद्रोह भनेर भन्नुभएको छ, अब के हुन्छ भन्नुहोस् त?
यो हेर्नुहोस्, यो नागरिक विद्रोहको नाममा हामीले यो साङ्केतिक रूपमा देशैभरिका होइन, देशमा रहेका 2 करोड, विदेशमा रहेका 70-80 लाख सबै नागरिकहरूको विद्रोहको आवाज बोकेर हामी यहाँ उपस्थित भइराखेका छौँ। र यो माइतीघर यस्तो एउटा ऐतिहासिक ठाउँ हो। हेर्नुहोस्, जसरी अहिले हेर्नुहोस् न, देश भद्रगोल पारेका छन् नि 3-4 जनाले होइन, केपी ओलीजी, शेरबहादुरजी, प्रचण्डजी, साँच्चै भन्दा यो 3 जनाले भद्रगोल पारेका छन् होइन। वैकल्पिक शक्ति निक्ल्यो, वैकल्पिक शक्तिलाई पनि यताउति गरेर थुनिदिने, प्रहरी लगाइदिने अनेक गरे होइन। नयाँ परिवर्तनको शक्ति युवा मेयर बालेन शाह, हेर्नुहोस् त, बालेन शाहलाई बिचरा कामै गर्न दिइराखेका छैन, कता कता हराइराखेका छन्। त्यसकारण हामीले निष्कर्ष के निकाल्यौँ भन्दा यही बिचमा राजाको पनि आह्वान आयो, हेर्नुहोस्, सबै मिलौँ, कोर्स करेक्सनमा जाउँ र देशको समृद्धि र विकास अब सुरु गरौँ। हिजो जे बिग्रियो बिग्रियो, जे लथालिङ्ग भयो भयो, र हिजो हामीसँग सम्झौता पनि भएको, त्यो सम्झौतामा फर्कौँ भनेर राजाबाट आह्वान भइसकेपछि अब यो राष्ट्रवादी नागरिक विद्रोहले पनि नेताहरूलाई के गरिराखेको छ भने हामीले अवेर गराइराखेका छौँ। अब 24 घन्टा, 48 घन्टा, 72 घन्टा अझै समय छ दलहरूका लागि, यो सरकारका लागि। यदि उहाँहरू सच्चिनु भएन भने 15 गतेबाट यो नागरिक विद्रोह सडकमा आउँछ र यसले के छ भन्दाखेरि यो सलाई कोरिसकेको छ। यसलाई निभाउने गर्ने काम भनेको अब सरकारको हो के। सरकारले असल काम गर्यो भने यो निप्छ, होइन भने यो सरकार फालिन्छ, यो व्यवस्था फालिन्छ, यो संघीयता फालिन्छ, यो संविधान फालिन्छ। त्यही सन्देश दिनका लागि अहिले हामी चाहिँ यहाँ झन्डै 3 करोड नेपालीका तर्फबाट यो नागरिक विद्रोहको साङ्केतिक रूपमा हामी यहाँ उपस्थित भइराखेका छौँ।
होइन, कुलमानलाई फालेको छ यो सरकारले, कु गरेको छ रातारात, के भन्नुहुन्छ यो विषयमा?
हेर्नुहोस्, कुलमानजीको पनि एउटा विषय हो। हेर्नुहोस्, यो सरकारले असल काम गर्दैन भनेर देखिराखेको छ। अब कुलमानजीको सन्दर्भमा पनि साथीहरू लागिराख्नु भएको छ, हामीले बोलिराखेका छौँ। हामी रविजीका बारेमा पनि बोल्यौँ, हामी बालेनमाथि चाहिँ नि सरकारले निषेध गरिराखेको छ त्यो पनि बोल्यौँ, राजासँग सम्झौता गरेर राजालाई निषेध गरिदियो, हामी त्यसका बारेमा पनि बोलिराखेका छौँ। त्यसै कारण त यी सबै समूल समस्याहरूलाई लिएर नागरिकले विद्रोहको तयारी गरिराखेको छ। र यो बिगुल फुकेपछि मैले भनिहालेँ, विद्रोह र आन्दोलनको परिभाषा हुँदैन। त्यहाँ थुप्रै नेताहरू लखेटिन सक्छन्, त्यहाँ आगलागी हुन्छ, त्यहाँ द्वन्द्व हुन सक्छ, त्यहाँ मान्छे मारिन सक्छन् नि। हिजोको जनयुद्धमा पनि 17,000 मान्छे मारिया हुन् नि, 5,000को त प्रचण्डले आफै जिम्मा लिइराख्नु भएको छ। तर हामी चाहिँ अहिले शान्तिपूर्ण अवतरणका लागि हामी सरकारलाई विनम्रतापूर्वक हामीले आग्रह गरिराखेका छौँ र सरकारलाई हामीले के भनिराखेका छौँ भने अब वार्ताको माध्यमबाट भए पनि हामी कोर्स करेक्सनमा जाउँ।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद, नमस्कार।
मनोज सर यहाँलाई स्वागत छ, स्वागत छ।
दाजु एकछिन।
भोलि अन्तिम भिडन्त हुनेवाला छ त्यसो भए।
हजुर,
मनोज सर यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
यो बिहान बिहानै तपाईँहरू एकाकट्ठा भएर लागि पर्नु भएको छ, माइती घरमा जम्मा हुनुहुन्छ, अब कता जाँदै हुन्छ, के गर्नु?
यो नागरिक विद्रोहको कुरा भएको छ। विशेष गरी देशभक्त राजभक्तहरू, राजावादीहरूले यो नागरिक विद्रोह, लुटतन्त्र विरुद्धको नागरिक विद्रोह सुरु भएको छ। भोलि निर्णायक आन्दोलनको एउटा क्षण छ। 3 करोड नेपाली जनतालाई हामी आग्रह गर्छौँ, यसपटक तपाईँहरू पार्टीको दासी भएर पार्टीको झन्डा बोकेर आन्दोलित हुने हो कि राष्ट्रिय झन्डा बोकेर सधैँको लागि स्वाभिमानी हुने हो? यो तपाईँहरूलाई धेरै ठुलो चुनौती थपेको छ। यी देशद्रोही राष्ट्रघाती दलालहरू जसले सबैले 3 करोड नेपाली जनताले नेताहरूलाई चोर, डाका, फटा, लुटेरा, भ्रष्टाचारी होइन देशद्रोही भन्छन्, देशद्रोहीको पछि लाग्ने कि यो देश राष्ट्रका निर्माता राजालाई साथ दिने भन्ने कुरा चाहिँ अब नेपाली जनतामा भर पर्छ। नेपाली जनताहरूले हेर्नु त आफ्नो विवेक कहाँ पुऱ्याउँदो रहेछन् भन्ने कुरा भोलि निर्णायक आन्दोलन छ। अहिले हामी एउटा मार्च पास गर्दैछौँ, एउटा सङ्केत गर्दैछौँ, साङ्केतिक हाम्रो एउटा जनविद्रोहको सङ्केत हो यो। हामी ड्रेससहितको नागरिक जनविद्रोह भनेर 2081 भनेको छ, कुनै सङ्घ संस्था भनेको छैन। यहाँ स्पष्टसँग देशभक्त, राजभक्त, हामी राजावादीहरू हौँ होइन, राष्ट्रवादीहरू हौँ, देशभक्तहरू हौँ। त्यसैले 3 करोड नेपाली जनतालाई देशभक्त हुन हामी आग्रह गर्छौँ।
हजुर, अब कुलमानलाई हटाएको छ सरकारले, सडकमा आगो बलेको छ, संसद चलेको छैन, दुवै सदनको।
कुलमानलाई हटाउनु गम्भीर डिजाइन छ, यहाँ मान्छेले कसैले बुझेको छैन। कुलमानलाई प्रचण्डको सहमतिमा हटाइएको छ र कुलमानको पनि त्यसमा मलाई सहमति छैन भने कुलमानले अहिले जनविद्रोहमा आउनु पर्थ्यो। उहाँ आफू चाहिँ आउनु भएको छैन, न उहाँ अदालत गइसक्नु भएको छ, न उहाँले पत्रकार सम्मेलन गर्नुभएको छ।
होइन, उहाँ अदालत जानु भएको छ, हिजो सर्वोच्च अदालत जानुभएको
यो शङ्कास्पद छ उहाँको। सुन्नुहोस् न, राजाको विद्रोह दबाउनलाई खेल हो, हाम्रो आन्दोलन सुरु भएको छ, उतातिर जाउँ। उहाँ विद्रोह सुरु भइसक्यो, विद्रोह छिटो आउनुहोस् यहाँ।
छ। धन्यवाद, धन्यवाद।
मुर्दाबाद, मुर्दाबाद,
कुनै